जस्तो
ल्यान्डस्केप डेभलपमेन्ट, यो गार्डनिङको कामहरू, अब यो रङ रोगन सामान्य यो एजहरूमा रङ रोगन,
हजुर 10,000 पठाइदिनु भएको छ। दुवैजनालाई 5-5 हजार दिनुहोस् है भनेर भान्जोलाई, अर्विन भाइ भान्जालाई हस्तान्तरण गरिदिनु म आग्रह गर्दछु। र केही कुरा दुवैजनाले पनि।
लेभल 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 काम गर्दै गर्दै अनुभव प्राप्त भइसके पछाडि एउटा नेतृत्व लेभलमा पुगेपछि चाहिँ भोलि पर्सि चाहिँ एक्जिक्युटिभ गर्न सक्छन् भन्ने हो क्या। यो
भनौँ न भगवान रूपी जिन्दा आमा बुवाले पनि आशीर्वाद दिन्छ नि त होइन।
दर्शक महानुभावहरू, अहिले श्रमदानको आजको खानाको ब्रेक भइरहेको छ र मेरो अर्को सम्बन्धी अहिले यो निर्माणाधीन बहुभाषिक पाठशाला परिसरभित्रै हुनुहुन्छ। यता खानाको टोली त्यहाँ रहेको छ, यता श्रमदाताहरू सबै खाना लिँदै हुनुहुन्छ र खाना लिइसकेर कोही आराम गरिराख्नु भएको अवस्था एकदमै।
यो रिटर्न गर्नु ल। ए हुन्छ, यो ड्यामेज भयो।
यो चाहिँ कहाँ रहने हो सर यिनीहरू?
कति यो अब डिफ्रेन्ट ठाउँमा अलि हेरेर राख्नुपर्छ, जस्तो गेटको फ्रन्टमा दुई साइड होइन, अनि मेन यो गोलोको चाहिँ दुई साइड होइन, अनि ठ्याक्क चढ्ने स्टेपमा लगायत माथि एमपी थिएटरको दुई साइड होइन, हेरेर जहाँ चाहिँ अलिकति प्रोपर पोजिसन देखिन्छ।
हजुर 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 हजुर।
यो अलिकति गार्डनिङ गर्ने मान्छेहरूलाई अझ प्रोपर आइडिया हुन्छ कि।
ए त्यो छुट्टै उहाँहरूको जिम्मा भयो होइन।
हाम्रो
यो जुन छ नि सर, यो माथि यो हाम्रो जस्तो स्टेज अनि त्यो जस्तो छ नि एमपी थिएटर, त्यो अलिकति बस्दाखेरि अलिक सानो सानो भएन?
हजुर एमपी थिएटर भनौँ न त्यसलाई। होइन, त्यसलाई चाहिँ अब बस्दाखेरि त्यहाँ अलिक सिट लगाएर पनि बसिन्छ, प्लस त्यो चाहिँ बस्ने मात्रै भन्दा पनि अब बच्चाहरू कुदेर पनि खेल्ने टाइपको चाहिँ त्यो बनाएको हो कि।
हजुर। ए सिट राख्ने हो? हजुर। ए ए जस्तो
मेन चाहिँ त्यहाँबाट भ्यू यतापट्टिको भ्यू यो
हो, त्यही त बस्दा खुट्टा अलिक झार्ने अलिक अल्गो भइदिए।
फ्लोर हाइट त्यो छ कि। अब त्यो स्टेडियमहरूमा चाहिँ मान्छे बस्नलाई नै प्रोपर हुन्छ होइन, त्यो चाहिँ फुल्ली बस्नलाई भन्दा पनि उठेर उभिएर खेल्न ओर्न, प्लस बस्नु पऱ्यो भने चाहिँ कुर्सी राखेर पनि चौडाइ, किनभने 1.2 मिटर हाम्रो चौडाइ त्यही अनुसार राखेको छ होइन।
हजुर। ए हो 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 ए
त्यो डिफ्रेन्ट पर्पजको लागि डिजाइन छ
ल गजब।
बस्नलाई, किनभने हाम्रो तराईको टेम्परेचरमा बाहिरको इन्भाइरोमेन्टमा बस्नलाई अलिकति आउटडोर एक्टिभिटी गर्न गाह्रै छ, खेल्न ओर्न बच्चाहरूलाई खेल्न ओर्न चाहिँ डिजाइन भएको हो क्या।
हजुर एकदमै। यो सबै यो जुन ठेक्का जति लागेको छ यो सबै गरिकन हो नि?
हजुर यो कम्पाउन्डभन्दा भित्रको चिजहरू हो।
सबै। ल जम्मा कति हो सर ठेक्का?
ठेक्का 2 करोड 70 लाख चाहन्छु होला हौ। ठ्याक्क अमाउन्ट चाहिँ म बिर्सेँ, यहाँ हाम्रो नोटिस बोर्ड छ पछाडि।
सानो। हजुर। त्यो चाहिँ नगरकै हो सबै बजेट?
नगरकै बजेट हो सबै।
यो सबै हो, यो प्रदेश केन्द्र कतैबाट पनि छैन?
सबै नगर होइन, नगरकै हो।
ल नगर उहाँ हुनुहुन्छ प्रकाश शर्मा हाम्रो इन्जिनियर नगरपालिकाको, यसको पनि तपाईँ यसको साइट इन्जिनियरको रूपमा पनि रहनु भएको छ।
हजुर, साइट इन्जिनियरको रूपमा अहिले मैले रेडकोटको काम करिब अन्तिम चरणमा हो सर हाम्रो।
हजुर। अब त काम त सकिनै हो होइन? अब अलिकति बाँकी जस्तो।
अब यो ल्यान्डस्केप डेभलपमेन्ट, यो गार्डनिङको कामहरू, अब यो रङ रोगन सामान्य यो एजहरूमा रङ रोगन, अनि प्लास्टर अलिअलि थोरै थोरै यो एजहरूमा प्लास्टर फिनिसिङको काम भनौँ न।
हजुर। फिनिसिङको काम भइरहेको छ र मात्र फिनिसिङको कामहरू हुँदैछ। र अहिले भित्र यो गोलघरभित्र चाहिँ अब एसी जडान ट्रायल हुँदैछ।
एसीको जडान हुँदैछ, फ्यानहरू पनि जडान हुँदैछ, माथि बत्ती पनि जडान हुँदैछ, अनि सँगसँगै कतिको चिसो आउँछ भनेर टेस्ट पनि गरिरहेको छौँ हामीले।
हो, यसलाई जस्तो हावा पास गर्ने हामीले यो सिसालाई उगार्ने ओर्ने केही त्यस्तो बनाउन सकिन्न थियो सर?
हावा चाहिँ एडजस्ट यसको सकिन्थ्यो सक्नु चाहिँ, तर के हुन्छ भने यो दुइटा, यो कस्तो खालको ग्लास हो भने यो दुइटा दुई लेयरको छ, डबल ग्लेज इन्सुलेटिङ युनिट भन्छ, त्यसको बिचमा चाहिँ आर्गन ग्यास छ क्या।
हजुर। ए
यसलाई चाहिँ कटिङ गऱ्यो भने त्यो ग्यास लिकेज हुन्छ, अनि भित्रको लागि भनेर फ्रेस एयर चाहिँ हाम्रो आउटर एक्जस्ट युनिटहरू त्यसरी बसेको छ।
हजुर एसीको।
एसी फुल लोडमा चाहिँ एसी चलेपछि एसीकै एयर सर्कुलेसनले चाहिँ मेन्टेन हुन्छ।
ए यो सिसा कतिको बलियो छ सर यो?
सिसा बलियो छ सर, यो नर्मल सिसा भनेको सिङ्गल लेयर हुन्छ, त्यो पनि 4 mm 5 mm हुन्छ भने यो चाहिँ डबल लेयर 12 mm थिकनेसमा छ।
हजुर।
टोटल थिकनेस चाहिँ 24 mm छ भित्रदेखि बाहिरसम्म हिसाब गर्ने हो भने त्यो हिसाबले बलियो छ।
ए
तर सिसा भन्ने बित्तिकै हजुरको फोर्सफुल्ली केही ढुङ्गाले अथवा चाहिँ मान्छेले इन्टेन्सनली फुटाउन खोज्यो भने त फुटिहाल्छ, तर नर्मल हाम्रो घरहरूको झ्यालको सिसाहरूभन्दा चाहिँ धेरै मजबुती छ।
फुटी नै हाल्छ। र यसको सुरक्षालाई अहिले नै यहाँ नगर प्रहरीको पोस्ट पनि राखिसकिएको रहेछ होइन?
हजुर, पोस्ट नगर प्रहरी हाम्रो 24 घन्टा बस्नुहुन्छ त्यहाँ, ड्युटी बस्नुहुन्छ।
हजुर।
र यो पनि प्रहरी बिट थियो भनेर हाम्रो।
पछि त यो त प्रहरी बिटकै भयो, नेपाल प्रहरीकै बिट भयो।
हजुर हजुर
यो बनेपछि त झनै सुरक्षा हुने भयो।
हजुर
र अहिले विकल्पमा नगर प्रहरी पोस्ट पनि राखिएको रहेछ।
बस्नु भएको छ त्यहाँ 24 घन्टा।
हो, 24 घन्टा।
हाम्रो यो कन्स्ट्रक्सनकै फेजदेखि सिसा लागेपछि बसिरहनु भएको छ।
हजुर हजुर। ए।
हस्, धन्यवाद तपाईँलाई।
राम्रो हो।
जस सिसा घर राम्रो बन्यो है, भित्र छेरेर हेर्नुभयो?
हजुर, एकदमै। मैले छिरेकै छुइनँ।
ए, तर बाहिरबाट पनि एकदम राम्रो छ है।
हजुर, हेर्दाखेरि एकदम राम्रो छ।
पक्कै पनि टिकटक भिडियोहरू त पक्कै बनाउनु भयो होला।
बनाएको छु।
जे होस् निकै राम्रो बनेको छ पक्कै पनि।
हजुर।
त्यो पनि यहाँ आइसके पछाडि भिडियो नबनाउने त कोही पनि हुँदैन। जसमा भनौँ निकै राम्रो बनेको छ यो सिसाको गोलो घर। र यही क्षेत्रमा आज धमाधम श्रमदान भइरहेको छ। यता स्टाफहरू खाना खाँदै हुनुहुँदो रहेछ। यो काम, यो फिनिसिङको काम, ब्युटिफिकेसन अथवा होइन यसलाई चाहिँ अन्तिम चरणको फिनिसिङ दिने काम भइरहेको छ। यहाँ यसरी यहाँ सिँढी यो बेस यस्तो राम्रो बनेको छ। यो यता दुबो रोप्ने काम चलिरहेको छ। दर्शक महानुभावहरू, हेर्नुहोस् एकदम दामी गोलो घर बनेको छ सिसाको। यसलाई बहुभाषिक पाठशाला हो यो। खासमा यो विभिन्न भाषाभाषीहरूको चाहिँ पठन पाठन गराउनको लागि मेरो हर्क साम्पाङको भिजनमा नगरकै आफ्नै बजेटले निर्माण भइरहेको छ। र यो चाहिँ त्यही अघि हामीले कुरा गरेको थियौँ, यो अलिकति स्टेप अलिक होचो भयो कि भन्ने कुरा गर्दाखेरि यो चाहिँ केटाकेटीहरू खेल्ने गरी र यहाँ कुर्सी राख्न मिल्ने गरी नै हामीले चाहिँ बनाएको हो। त्यो हिसाबले हो भन्ने कुरा इन्जिनियरको कुरा छ। झट्ट हेर्दाखेरि यो निकै फराकिलो पनि भएको हुनाले कुर्सी राखेर बसेर होइन कार्यक्रम गर्नको लागि चाहिँ उपयुक्त ठाउँ देखिन्छ। निकै आकर्षक बनेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, एउटा टोली यता खोलामा अझै पनि काम गरि नै राख्नु भएको छ। पालैपिलो अर्को एउटा टोली यता आएर खाना लिँदै हुनुहुन्छ, श्रमदाताहरूको टोली। हाम्रो चन्द्र राई दाई हुनुहुन्छ। दाजु, यहाँ तपाईँ कहिले आउनुभयो यो गोलघरमा?
म त धरानमा यत्रो मैले युट्युबबाट लाइभमा चाहिँ हेरिरहेको थिएँ, एकदम जनमार्चको भिड भइराखेर बनिरहेको यो गोलो घर, तर प्रत्यक्ष आएको थिएन।
हजुर हजुर, हजुर,
अस्ति श्रम शनिबारदेखि मात्रै यहाँ आएर अहिले प्रत्यक्ष हेर्न पाएको छु।
ए आज दोस्रो दिन।
दोस्रो दिन, हजुर, आज मङ्गलबार होला, मङ्गलबार दोस्रो दिन।
हजुर,
र अहिले मैले अवलोकन यहाँ प्रत्यक्ष हेर्दाखेरि अब दुई तिनजना युवा जस्ताहरूको यहाँ जागिरको अवस्था छ, स्वरोजगार हुने खुल्छ।
मतलब रोजगारी खोल्ने भयो।
अब किनभने अस्तिको त्यो हेर्दाखेरि जनमार्चले अब हेर्दाखेरि त्यसै नै धरानको पनि आउनुहुन्छ, धरानभन्दा बाहिरको पनि यहाँ आउने गर्छ। श्रम संस्कृति पार्कको जस्तै यहाँ राम्रो यो भिजन भयो मेरोको।
हजुर,
अब युवा जस्ताहरू यसरी नै रोजगार खोलाउने हो र युवाहरू स्वरोजगार हुने हो।
रोजगारी सिर्जना गर्ने हो होइन? हजुर,
र अब यसरी नै सानो सानो हामी, किनभने स्थानीय सरकारको कति हो र दायित्व स्थानीय सरकारले अब गर्नु हुँदैछ, राम्रो छ, धरानको इज्जत बढिरहेको छ।
पक्कै पनि होइन, एउटा राम्रो एउटा भिजनको एउटा राम्रो एउटा संरचना बन्यो।
हजुर, बनियो यो हेर्नुहोस् ऐतिहासिक संरचना हो। अब भोलि किनभने मेयरहरूको साम्पाङ पदमा रहोस् नरहोस् भोलि, तर समय र इतिहासले भन्छ नि त कसको पालामा यो कसको यो परिकल्पना हो भन्दाखेरि मेयर हर्क साम्पाङको परिकल्पना हो भनेर त यो इतिहासमा रहिरहनेछ।
हजुर,
र राम्रो काम गरेको छ धरानमा यो खालको एउटा के अरे हाम्रो के भनिन्छ सङ्ग्रहालय, बहुभाषिक पाठशाला, यो राम्रो उहाँको कन्सेप्ट छ, यसले इतिहास बनाएको छ।
बहुभाषिक पाठशाला पक्कै पनि।
हजुर, धन्यवाद।
हस्, धन्यवाद हजुर।
हजुर।
ल 1 2 3 गो। ल सबैलाई नमस्कार। यहाँ हाम्रो कमला नाना हुनुहुन्छ, दिल्ली भाइ हुनुहुन्छ, हाम्रो दिनेश दाजु हुनुहुन्छ होइन। र आज पनि एउटा खोजेको कुरा के छ भने हाम्रो माथि त्यो सर्दो पुल, श्रम संस्कृति पार्क जाने पुल जोगाउनको लागि जुन काम भइरहेको छ श्रमदानको काम, त्यो काममा हाम्रो दिल्ली भाइ 19 वर्ष होइन, दिल्ली मगर भाइ 19 वर्ष, हाम्रो अर्को मेरो भान्जा हुनुहुन्छ अर्विन राई, अर्विन किराँती राई, उहाँहरूको काम देखेर क्या यो उमेरको युवाहरू चाहिँ श्रमदानमा यसरी लगनशील भएर प्रतिबद्ध भएर काम गरिरहेको देख्दाखेरि विदेशमा रहनुहुने त्यो भिडियोहरू हेरेर एकदमै उहाँहरूको कामबाट प्रभावित भएर चाहिँ युट्युबमा नै म्यासेज गर्नुभएको थियो क्या मलाई एकजना जसाङ लिम्बू, उहाँ चाहिँ हाल युके हुनुहुँदो रहेछ। म उहाँलाई सहयोग गर्न चाहन्छु, मलाई तपाईँको ब्याङ्क एकाउन्ट डिटेल दिनुहोस् न भन्नुभएको थियो। मैले त्यहीँ युट्युबमै रिप्लाई गरेको थिएँ, भरे उहाँले 10,000 पठाइदिनु भएको छ, दुवैजनालाई 5-5 हजार दिनुहोस् है भनेर। अहिले दिल्ली भाइ चाहिँ यहाँ हुनुहुन्छ, यो बहुभाषिक पाठशाला संरक्षणको लागि भइरहेको श्रमदानमा होइन। अनि अर्विन चाहिँ फेरि माथि रहेछ क्या फेरि। अनि म यहाँ भाइलाई, दिल्ली भाइले 5,000 रुपियाँ हस्तान्तरण गर्दैछु र एकछिनमा फेरि माथि गएर हाम्रो अर्विन भाइले पनि दिनेछु। यो पैसा चाहिँ जसाङ लिम्बू झापा उहाँको घर, तर हाल युकेमा हुनुहुन्छ। र यो दिल्ली भाइलाई एकदमै चिनाउनु हुने चाहिँ फेरि कमला नाना, त्यही भएर कमला नाना पनि उपस्थित हुनुपर्छ है।
छोरा फर्स्टमा मैले नै होइन उहाँलाई खुसी लाग्छ।
हजुर होइन, नानाले नै ल्याएर उपस्थित गराउनु भयो। र यो चाहिँ हाम्रो दिनेश दाई मार्फतबाट दाजु यहाँ दिल्ली भाइलाई र केही शब्दहरू तपाईँले भनिदिनु पर्यो।
ए लु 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 तपाईँ जस्तो युवाले अहिले देशको लागि सोचेर 24 आवर जस्तै खटिरहनु भएको छ, तपाईँलाई पनि धन्यवाद। र जो हामीलाई सहयोग गर्नुभयो, उहाँहरूको कामलाई देखेर सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि हजुरहरूकै सहयोग, हजुरहरूकै सपोर्टले गर्दा हामी धरानमा मेयर हर्क साम्पाङको हरेक क्याम्पेनमा सफल भएका छौँ। त्यो सफल क्याम्पेनमा यी यस्ता युवाहरूले हामीलाई साथ दिनुभएको छ, अहिले धरानेले साथ दिनुभएको छ, सम्पूर्ण श्रमदाताले साथ दिनुभएको छ। त्यस कारणले गर्दा हामी सफल भएका छौँ। यहाँ दाताप्रति हार्दिक नमन गर्न चाहन्छु। आम धराने हजुरले सोचेर हाम्रो नानीहरूको चाहिँ काम देखेर सहयोग गर्नुभयो। यहाँहरूलाई सिमदीमा पारुहाङले सदा आशीर्वाद दिइरहन्। यहाँहरूले चिताउनु भएको काम, यहाँहरूले सोच्नु भएको कामहरू सदा सफल रहोस् भन्ने कामनाका साथमा फेरि पनि यहाँहरू सम्पूर्ण वर्ल्डमा हेरिरहने हाम्रो पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूकै कारणले गर्दा आज हाम्रो दिल्ली हाम्रो छोराले चाहिँ एउटा श्रम स्वरूप एउटा पुरस्कार पाउनुभयो। यो पुरस्कार दिएर ठुलो मात्रै धेरै पैसा दिएर ठुलो हुने होइन, 1 रुपियाँ दिए पनि त्यो एउटा चाहिँ पुरस्कार भनेको पुरस्कार हुन्छ, त्यसको चाहिँ अलग्गै महत्त्व हुन्छ। र यहाँहरूप्रति सदा हामीलाई हरेक क्याम्पेनमा साथ दिनुभएको छ। यहाँहरूप्रति हामी सम्पूर्ण धरानेको तर्फबाट र मेयरज्यूको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र लास्टमा पत्रकार मित्रहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू नभए तपाईँहरूले यो यहाँले गरेको काम, यहाँले गरेको प्रोग्राम विश्वमा नपुर्याइदिनु भएको भए यो काम अपुरो अधुरो रहन्थ्यो। त्यस कारणले पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो टिमको तर्फबाट भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
दिल्ली भाइ केही भन्ने हो कि दातालाई?
उहाँको नाम जय के जसाङ, उहाँलाई धेरै धेरै धन्यवाद जसाङ लिम्बूलाई।
जसाङ लिम्बू
मलाई नगद 5000 रुपियाँ उहाँले सहयोग दिनुभएको छ। यो पैसा चाहिँ म केहीमा खर्च गर्दिनँ, यो चाहिँ मम्मीलाई दिनेछु र मम्मीले चाहिँ मेरो पढाइ लेखाइमा खर्च गर्नुहुनेछ भन्ने आशा छ। र अनि मलाई यो हौसला पनि बढ्नेछ उहाँले यो पैसा दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नाना केही शब्दहरू?
नमस्ते सबैजनालाई। मैले चाहिँ नानीलाई दिल्लीलाई साबुन फ्याक्ट्रीमा भेट भयो होइन,
हजुर
बेसार फ्याक्ट्री।
बेसार फ्याक्ट्रीमा।
बेसार,
त्यहाँ जाँदाखेरि चाहिँ उसलाई चाहिँ मैले एकदम होइन काम गरेको देखिरहेको, सानो मान्छे यति मजाले होइन काम गरेको उहाँले होइन।
हजुर
त्यहाँबाट मैले निरन्तर देख्दाखेरि तिमी बोल नानी भनेर कति तपाईँहरूलाई पनि उहाँले तपाईँले जस एकदम क्याच गर्नुभएको रहेछ त्यो कुरा।
हजुर हो, हजुर
तान्नु चाहिँ काम चाहिँ उसले पहिलेदेखि गरेको, मिडियामा चाहिँ बोल बाबु तिमी यति काम गर्छौ भनेर भन्दै जाँदाखेरि हजुरहरूबाट होइन पत्रकारज्यूहरूबाट चाहिँ अब मैले जति नजिकबाट नानीलाई चिने त्यति नै उहाँहरूले पनि टाढो बसेर भए पनि चिनिदिनु भयो।
हजुर हजुर
उस चाहिँ एकदमै राम्रो धेरै काम गर्ने होइन, उसले एकदमै हाम्रो यो अभियान मेयर साहबको अभियानमा चाहिँ उसले 100% घरलाई पनि पढाइलाई भन्दा पनि पढाइलाई पनि पढ्दै हुनुहुन्छ, तर धेरै चाहिँ उहाँले चाहिँ यता हाम्रो यो श्रम अभियानमा धेरै उहाँले मनबाट दिनुभएको छ।
एकदम श्रम अभियान।
त्यसबाट उसले मलाई कहिलेकाहीँ सेयर गर्छ, सरहरूले पनि अब्सेन्ट बस्यो भनेर मलाई यसो गरो भन्छ, अनि स्कुल पनि जाऊ न त भन्छु। फेरि मम्मीले पनि मलाई भन्नुहुन्छ, उहाँको मम्मीसँग पनि म बात मार्छु, नानीलाई कहिलेकाहीँ मात्रै जाऊ भनेको उतै मात्रै जान्छ, कहिलेकाहीँ त उसको लुगा फाटा लगाएर उतै जाऊ भन्दा पनि ऊ चाहिँ एकदम निरन्तर म गर्छु, म अभियानमा लागिरहन्छु, अनि पढाइमा पनि लाग्छु भन्छ। अनि जस उहाँलाई हेरेर चाहिँ अब नयाँ पिँढी नानीहरूले चाहिँ यसरी चाहिँ आउनुभयो भने देश विकास र नानीहरूले पनि केही कुरा सिक्दै जान्छ। पढाइ सँगसँगै एउटा प्र्याक्टिकल्ली कामहरू पनि जान्नु आवश्यकता छ होइन। पढाइ मात्रै भएर पनि भोलि गएर हातले प्र्याक्टिकल भएन भने उहाँहरूले देश विदेशमा जाँदा पनि गाह्रो हुन्छ। त्यसकारण यो नानीले चाहिँ एउटा नानीहरूलाई, उहाँको युवाहरूलाई चाहिँ एउटा होइन उहाँबाट राम्रो लेसन होइन सिक्छ भन्ने मलाई लाग्छ र उसलाई पनि भनिरहेको छु, भन है तिमीले पनि केही कुरा यति राम्रो काम गर्छौ भन्छ।
पक्कै पनि। ओहो,
अन्त ल त हस्, धन्यवाद, यति नै।
धन्यवाद नाना। हजुर एकदमै ल, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई।
हस्, धन्यवाद।
भाइ अझै राम्रो गर्दै जानु है त। हस्, अब यहाँ ज्ञान सर हुनुहुन्छ। ल सुरु गरेँ मैले फेरि। नमस्ते सबैजनामा। म अघि भर्खरै बहुभाषिक पाठशालामा पुगेर त्यहाँ पनि 5000 रुपियाँ दिल्ली मगर भाइलाई हस्तान्तरण गरेर आएको छु। त्यहाँ दिनेश दाई मार्फतबाट गरियो। अहिले यहाँ चाहिँ फेरि हाम्रो यो ज्ञान सरको नेतृत्वमा भइरहेको श्रमदान, बृहत् श्रमदान छ यहाँनिर। र अस्ति यहीँको भिडियो चाहिँ हामीले लगाउँदाखेरि मलाई युकेबाट कमेन्ट गर्नुभएको थियो, जसाङ लिम्बूमा झापा निवासी चाहिँ युके हुनुहुँदो रहेछ। अनि म यो दुईजना भाइहरूको काम देखेर एकदम प्रभावित भएँ। म उनीहरूलाई सहयोग गर्न चाहन्छु भनेर म्यासेज गर्नुभएको थियो। अनि मैले ती मेरो ब्याङ्क एकाउन्ट दिएको थिएँ, उहाँले त्यहाँ अस्तिको दिन हालिदिनु भएको थियो। हिजो हामी झापा गयौँ, त्यसले गर्दा हिजो चाहिँ ग्याप रह्यो र आज दुईजनाले एकै ठाउँमा बनाउनु खोजेको, दुईजना दुईतिर भए हल छुट्यो आज होइन।
ल हल छुटेछ है। ल
भान्जा यहाँ आउनुभयो, ऊ चाहिँ फेरि मेरो भान्जा है, अनि छुटेछन्। अनि त्यसले गर्दा मैले त्यहाँ दिल्लीले दिएँ र यहाँ चाहिँ एकदम उहाँहरूको काम देखेर एकदमै प्रभावित हुनुभएको छ होइन। त्यसले गर्दा 5000 म रामदाई मार्फतबाट हाम्रो भान्जोलाई, अर्विन भाइ भान्जालाई हस्तान्तरण गरिदिनु म आग्रह गर्दछु।
ल
र केही कुरा दुवैजनाले पनि
ल भाइलाई यो चाहिँ र त अब यो कस्तो भने भाइहरूले वास्तवमा यसरी दाताहरूले होइन सहयोग गर्नुहुन्छ भनेर पटक्कै श्रमदान गरेको होइन, त्यो मनैबाट यसको देशको लागि होइन गर्नुपर्छ होइन।
होइन।
अब जुन मेरो हर्क साम्पाङजीले भन्नुहुन्छ 6 दिन आफ्नो लागि, एक दिन चाहिँ देशको लागि भने को जुन त्यसबाट चाहिँ एउटा प्रेरित भएर अथवा उहाँ चाहिँ एउटा नगरको एउटा प्रमुख भएर होइन हर दिन एउटा देशको लागि धरानको लागि कुदिरहँदाखेरि अब झन् युवाहरू त लाग्नु नै पर्ने अवस्था हो कि। त्यसमा पनि अब यो जुन एक्सपेक्टेसन जस्तो मलाई पनि धेरैले गिफ्टहरू पठाइदिनुहुन्छ, त्यो आउँछ भनेर हामी त गरेको होइन। र त म बेला बेलामा भनिरहेको छु, अब भगवान् चाहिँ अब देखिएको छैन अहिलेसम्म होइन। अब हुनु अब भगवान् छ भन्ने एउटा विश्वास हो। अब भगवान्ले हेर्नुहुन्छ, राम्रो काम गर्नुपर्छ भन्ने छ नि त, कसैले पाप गर्नुहुन्न होइन, भगवान्लाई भगवान् भनेर भगवान्लाई मान्ने हो नि त, हेर्नुहुन्छ भनेर त्यो चाहिँ थाहा भएन। तर दाताहरू चाहिँ हाम्रो लागि भगवानै हो। यत्रो संरचना होइन, अहिले यहाँ जति पनि आउनुहुन्छ यहाँ जिब्रो टोक्नुहुन्छ क्या त्यहाँ आउँदै, अब हामी त यसो हेरिरहेको छौँ नि, अनि कुराकानी खुसी गरिरहन्छ, यत्रो बनाएको रहेछ है श्रमदानबाट भन्नुहुन्छ कि। वास्तवमा यो त वास्तवमा जिब्रो टोक्नुपर्ने ठाउँै हो क्या यो। एउटा सानो चिज भयो, एउटा भए हुन्थ्यो, एक महिनासम्म भयो ठिक थियो, 3 वर्ष हुन लागिसक्यो होइन, श्रमदानको श्रमदान छ होइन। अब हाम्रो यी भाइहरू होइन कलेज पढ्नुहुन्छ नि होइन,
ऊ त काम पनि गर्दैछ
ए काम पनि गर्नुहुँदैछ मेडिकलमा, अनि काम गर्दै यहाँ पनि होइन भनेपछि त यो त कसैले जबरजस्ती you have to do भनेको त सायद हुन्न थियो होला।
मेडिकलमा।
यो त स्वस्फूर्त आएको हो नि त, यो मनैबाट आएको हुनाले नै अब गरेछ। म पनि लगभग लगभग एक वर्ष चाहिँ म श्रमदान गर्छु नै भनेको थिएँ। अब सुरुमै हर्क साम्पाङले जित्नु बित्तिकै मैले चाहिँ जब श्रमदान गरिनेछ भनेर उहाँले घोषणा गर्नुभयो, श्रमदानकै माध्यमबाट यहाँ पार्कहरू बनाइन्छ होइन, यता पानीहरू ल्याइन्छ, पूर्वाधार बनाइन्छ भन्दाखेरि म चाहिँ एक वर्ष 365 दिन चाहिँ ल भयो भनेर मैले चाहिँ सुरुमै घोषणा गरेको, सुरुमै मैले चाहिँ घोषणा गरेको। अनि जब अनि सुम्निमा पारवाङ बनिने भएपछि त्यहाँ पनि 100 दिन चाहिँ माथि डाँडै बसेर गर्छु भनेको छु होइन। अब कहिले सुरु हुन्छ थाहा छैन, तर अब लगभग 365 दिन कटेर आइसक्यो। अब मैले नगर्दा नि हुन्थ्यो, घोषणा गरेको त पुगिसक्यो। र पनि किन यहाँ आउनु मन लागिरहेछ त, यो त आखिर जति पनि गरिएको छ नि यो संसारभरिबाट। अब हामी चाहिँ एक धराने चाहिँ फेरि एक हिसाबले लक्की पनि है, धरानेले मात्रै होइन त संसारभरिको नेपाली नेपाली भाषीबाट आर्थिक सहयोग आइरहेछ होइन त। यहाँ जे अहिले केही गर्छौँ भन्दाखेरि अहिले रातारात होइन यो श्रम संस्कृति स्तम्भको 24 घन्टामा प्याक भएको होइन।
प्याक भयो,
त्यहाँ अब खोसा किन त्यस्तो भइरहेछ दाताहरूमा, त्यो उत्सुकता किन छ, चासो किन छ भन्दा त यहाँ भइरहेको हरेक गतिविधि उहाँले निहालिराख्नुपर्छ नजिकबाट होइन। पारदर्शिताको कुरो छ, रिजल्ट क्विक रिजल्ट छ नि त यता। अनि त्यो भएर अनि मेरो हर्क साम्पाङज्यूको एउटा चाहिँ नेतृत्व होइन, उहाँको यस्तो छ फेरि गलतलाई आफ्नो होस् कि अरूको होस् मतलब छैन, गलत अरे क्या त चाहिँ। अब गलत पनि आफ्नो र अरूको हुन्छ होइन, गलत भनेको चाहिँ आफ्नो होस् कि अरूको गलतै अरे क्या। गलतलाई चाहिँ के गर्ने भन्छ, पनिसमेन्ट गर्ने हो। अब कत्रो गर्ने कसरी गर्ने भन्ने कुरो अब त्यो कसरी गरिरहेछ गलत काम होइन, त्यसको भर पर्ने हुनाले त्यो भएको कारणले पनि अहिले अधिकांशले हर्क साम्पाङज्यूलाई मन पराइनुको कारण होइन, बिचमा अब धेरै बोल्नुहुन्छ भन्ने थियो, त्यो चिजहरू अब गौण भइसक्यो होइन। अब चाहिँ उहाँको हरेक चिया दोकानमा हरेकमा होइन, पक्षले पनि विपक्षले पनि होइन, बिचकले पनि उहाँको अलि हरेक ठाउँमा कुरा हुन्छ क्या। किन हुन्छ भने अब यो चाहिँ व्यक्ति होइन भन्ने बुझ्नु पऱ्यो क्या। अब उहाँ चाहिँ एउटा वाद भइसक्यो क्या, एउटा अब हर्क वाद नै भनौँ न होइन अहिलेको हिसाबले भने, किनभने कुनै पनि चिजको चर्चा परिचर्चा त्यहाँ व्याख्या अपव्याख्या होइन, वाद विवाद हुन्छ भने चाहिँ त्यो चाहिँ एउटा भनौँ न उहाँ चाहिँ अब एउटा व्यक्ति भएन, एउटा वाद भयो क्या। त्यो भएको कारणले गर्दाखेरि अब हामी सबै जोडिएका छौँ। अब भाइहरू यसरी आएर गरिरहँदा त झन् साह्रो विदेशमा रहनु हुनेहरूलाई त त्यो दाताहरूलाई त झन् यस्तो कुरोहरूले धेरै प्रभावित हुनुहुन्छ। त्यही भएर हामीले युवाहरूलाई धेरै जोड्नु खोजेको कारण पनि युवामा एक त जोस पनि हुन्छ, इनर्जी पनि हाई हुन्छ होइन। अब हामीले दिनभरिमा गर्ने काम भाइहरूले 2-3 घन्टामा गर्ने हो नि त, इनर्जीकै हिसाबले भए पनि हामीले चाहिँ टाइम बढी लाग्ने भयो। त्यो भएको हुनाले युवा नै जोडिनुपर्छ, देश चाहिँ युवाले नै चलाउने हो, युवाले बनाउने हो होइन। अनि त्यो अनुभवलाई चाहिँ लगेर चाहिँ एउटा नेतृत्वमा पछि पुऱ्याउने हो नि त। पहिला त बेसिक भनेको त एउटा बेसिक कुरोहरू सिकाउने हो नि त। त्यो चिज चाहिँ अब युवालाई नेतृत्व दिने, तर एकैचोटि डाइरेक्ट उहाँ पुऱ्याउने भन्दा पनि यसरी लेभल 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 काम गर्दै गर्दै अनुभव प्राप्त भइसके पछाडि एउटा नेतृत्व लेभलमा पुगेपछि चाहिँ भोलि पर्सि चाहिँ एक्जिक्युटिभ गर्न सक्छन् भन्ने हो क्या। युवालाई नेतृत्व दिने तर एकैचोटि प्रधानमन्त्री बनाइदिने होइन, यसरी नै होइन, एउटा देश बुझ्ने, एउटा परिवेश बुझ्ने, बुझ्दै बुझ्दै गएर अनि यो तरिकाले संसारभरिबाट अहिले हामीलाई आर्थिक सहयोगहरू आउनुको कारण पनि यही हो होइन। सबै कुरो चाहिँ देखिएको कारणले गर्दा पारदर्शिता होइन, रिजल्ट ओरिएन्टेड छ होइन, एक्सन ओरिएन्टेड छ, अनि सहभागिता होइन। यसले गर्दा चाहिँ हामीलाई अनि सबैभन्दा मलाई चाहिँ खुसी लागेको चाहिँ जुन उहाँले भन्छ हामी पहिला पहिला क्यान्डी क्रस खेल्दा खेल्दा सिरियल हेर्दा हेर्दा आँखा टट्टाउँथ्यो, अहिले त हामी त यहाँ बसे विदेशमा बसे पनि धरानमै छौँ, नेपालमै छौँ जस्तो लाग्छ भन्नुहुन्छ कि त्यो ठुलो चेन्ज ल्याएको छ हामीले होइन। उहाँहरू काहीँ न काहीँ इङ्गेज त हुनुहुन्थ्यो, तर सिरियल हेरेर के त्यसको फाइदा के हुन्छ त होइन। केही एउटा सिरियल एउटा निर्मातालाई चाहिँ रोयल्टी जान्छ होला होइन, भ्युजबाट टिआरपी बढ्थ्यो।
टिआरपी बढ्थ्यो।
तर अहिले उहाँले यहाँ हाम्रो अभियान हेरेर सबैले फाइदा छ, देशलाई फाइदा छ होइन।
धेरै काम सिक्नु भएको छ
अर्को कुरो भनेको हाम्रा यहाँ मिडियाकर्मीहरूलाई पनि एक हिसाबले अलिकति भए पनि यसो होइन बाँच्ने आधार छ नि त, भएको छ। झनै झनै धरानमै हिसाब गर्ने भने 10-15 जना होइन, मै पनि झनै झनै पर्नु आँटिसकेँ होइन, 15-20 हजार अब आउनु भनेको होइन, लगभग लगभग होइन दाल भात खाने पैसा त भन्ने बित्तिकै यसरी केले गर्दा त यो अभियानको मार्फतबाट भएको नि त। अनि यो कुरोले नै मान्छेलाई चाहिँ अब के गर्नुपर्छ रहेछ त भन्ने त यसले यो दृष्टिकोण बनिसक्यो क्या। अब चाहिँ नि अब दृष्टिकोण चेन्ज हुँदैछ। यसरी दाताहरूले सहयोग गरिदिनु भएकोमा चाहिँ दाताहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो ज्ञानजी यहाँ सक्रिय भएर होइन, हाम्रो के पथको के
दिल्ली नेपालको।
दिल्ली नेमाङ पथबाट एकदम सक्रिय भएर उहाँ अब नेतृत्व गरेर त्यहाँबाट आउनु त्यो एकदम सफल ड्रेन निर्माण गरेर अब पिचिङको कामहरू सायद हुँदैछ होला होइन।
हजुर हजुर
अब भनेपछि अब उहाँहरू पनि अनुभव बढ्दै जाँदैछ नि त। अब सुरुमा एसएनएस बनाउँदाखेरि अब जति मलाई अनुभव थियो त्यो अहिले धेरै मेरै अब अलिकति बढेर गइसक्यो, मलाई धेरै अनुभव प्राप्त भइसक्यो होइन। त्यसपछि धेरै काम पनि गर्न पाइयो। यसरी काम गरेपछि मात्रै अनुभव हुने हो क्या, भाषण गरेर होइन, गफ लगाएर अनुभव हुँदैन क्या। त्यसले कामै गर्दैन क्या, जहाँ गए पनि त्यसले काम गर्दैन। काम चाहिँ यसरी काम गरेर नै अनुभव प्राप्त हुँदै गर्दा त्यहाँ गल्ती हुन्छ त गल्तीलाई सच्याउँदै जाने होइन, त्यसै त हो। अनि यसरी गरिराख्नु भएको छ हाम्रो ज्ञानीजीले। अब थुप्रै हाम्रो अभियान साथीहरू, अब हाम्रो म्याक्स टिमहरू पर्फेक्ट भइसकेका छन् होइन, अब थुप्रै छन् यसरी। र अब यहाँ पनि अब विशेष गरी यो जुन यो तटबन्धको काम भइरहेछौँ नि, अब यहाँ पनि अब हामीलाई अहिले के छ भने श्रमदाताहरूलाई यसो खाजा पानीको पनि आवश्यक छ होइन। यो पनि यहाँ अब हामीले हारगुहार गर्दैछौँ। अब दाताले पठाइ नै राख्नु भएको छ, अझै पनि अब यो समय निकै लामो लाग्ने भएको हुनाले यहाँ अझै त्यो पनि आवश्यकता छ, त्यो पनि दाताजीहरूले यसो होइन ध्यान पुर्याइदिनुहोस् भन्दै हाम्रो अब ज्ञानजीले केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्छु।
हजुर हजुर।
सर्वप्रथम त म जो दाता हुनुहुन्छ हाम्रो युवा शक्ति भान्जाहरूलाई भनौँ न दुईजना, उनीहरू त अब मेरो छोरा समानको अस्ति पनि मैले भनिहालेँ। र एउटा हाम्रो अर्ग्यानिक भाषामा चाहिँ एकदमै मिलेर काम गऱ्यो भने चाहिँ तपाईँ चाहिँ भनौँ न हल भनिन्छ नि त होइन।
गोरु
अब किनभने हामी नेपालीहरूले त तपाईँ चाहिँ अब खेती उत्पादन गर्ने भएकोले गर्दाखेरि तपाईँ चाहिँ ठ्याक्क जो दुईजना मिल्यो भने चाहिँ हल, किनभने असारभरि तपाईँ चाहिँ हल मिलेर गऱ्यो भनेदेखि मङ्सिरमा टक्कसँग धान हामीले उत्पादन गरेर के अरे ढिकीमा राख्नु पाइन्छ नि त।
काट्न मिल्यो।
त्यो भएकोले गर्दा दुईजना चाहिँ एकदम बर गोरुहरू भन्थ्यो कि म चाहिँ के बरहरू के एकदमै
बर हल पनि बर
बहर हलहरू है।
भर्खर दाएर टुङटुङ तान्ने के। अनि मसँग अब सबै युवाहरूलाई जे होस् प्रोत्साहन छ, सबै युवाहरूलाई हाम्रो हौसला छ। तर पनि उनीहरूलाई चाहिँ किन छ भन्दाखेरि चाहिँ अलिकति किन दाताहरूले चाहिँ उहाँहरूलाई फोकस गरेर चाहिँ अहिले तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ एउटा हौसलाको लागि तपाईँ चाहिँ एउटा किताब कपीको लागि भनौँ न रकम पठाउनु भएको छ भनेदेखि उनीहरूको काम चाहिँ तपाईँ चाहिँ किनकि म चाहिँ अब अलिक बुढो बुढो नै हो होइन, बुढो गोरु नै हो, बेलुकासम्म नै म नै खट्न सक्छु, तर मसँग नै खटिरहेको हुन्छ कि हाम्रो भाइहरू के एकदमै तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म नै त्यो चाहिँ के भने फिनिसिङ अरे के। त्यही भएर म भन्छु के कामहरू गर्दाखेरि लु फिनिसिङ चाहिँ जापानिज हुनुपर्छ है साथी हो भन्छु। किन जापानिज चाहिँ कस्तो हुन्छ भने तपाईँ चाहिँ बुट भए पनि तपाईँ चाहिँ तपाईँ स्पोर्ट्स सुज भए पनि फिनिसिङ च्याट्ट हुन्छ नि होइन। हुन त मेरो भारुले पनि चलेको छ, मेरो चुल्हा जलिरहेको छ यतिखेर, इन्डियन हाम्रो छिमेकी राष्ट्र, तर इन्डियन चाहिँ फिनिसिङ अलिक नराम्रो हुन्छ नि, तर फिनिसिङ चाहिँ जापानिज हुन्छ है भन्छ नि। यस्तो खालको जापानिज छ कि उनीहरू काम गरेर चाहिँ तपाईँ च्याट्ट बेलुकासम्म नै होइन। अनि तपाईँ के के काम गर्नुपर्ने होइन, काम गरिसकेपछि पनि तपाईँ चाहिँ बेलुका अब तपाईँ चाहिँ बेलुका हुन्छ त्यो त अब हुन त सरकारी आइटम हो, तर पनि त्यो लास्टमा धोएर चटक्क राख्ने चाहिँ तपाईँ चाहिँ उनीहरूमा एउटा मतलब त्यो भनौँ न सिकिसकेको छ कि।
एकदम ब्युटिफुल छ।
त्यो भएकोले गर्दाखेरि उनीहरूलाई मात्रै एउटा फोकस गरेर चाहिँ तपाईँ चाहिँ अरू युवाहरूले पनि सिक्नु पऱ्यो भनेर चाहिँ तपाईँ चाहिँ दाताहरूले चाहिँ तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहनको रूपमा तपाईँ चाहिँ अहिले कपी कलमको लागि तपाईँ चाहिँ रकम पठाउनु भएको छ।
हो
यो चाहिँ सबै युवाले, नेपाली भाषी जति युवाहरूले सबैले सिक्नु पऱ्यो। जस्तै कि यसरी उनीहरूले घरमै पनि तपाईँ चाहिँ बिहान उठेर झाडु पोछा मात्रै गरिदियो भने पनि एउटा भनौँ न भगवान् रूपी जिन्दा आमा बुवाले पनि आशीर्वाद दिन्छ नि त होइन। त्यो भएकोले गर्दाखेरि जसले जो दाताले यसरी हजुरले तपाईँ चाहिँ एउटा राम्रो खालको चेतनाको रूपमा तपाईँ चाहिँ उहाँहरूको प्रोत्साहनको लागि एउटा रकम पठाउनु भएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरहरूको कारणले गर्दाखेरि अरू युवाहरू पनि सुध्रिने अवसर पाउँछ होइन, अरू युवाहरूमा पनि एउटा जागरुक आउँछ होइन। त्यो भएकोले गर्दा राम्रो पढ्नु अझै भाइहरू होइन, भोलि गएर यतिको तिमीहरू खट्दै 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 गयो भने आखिर विदेश गएर पनि खट्नै नै पर्छ होइन। जहीँ गए पनि हामीले कलम चलाउने त पाइँदैन होइन विदेश गइसकेपछि। अब नेपालमै पनि तपाईँ चाहिँ खासै हामीले कलम चलाउने र चियरमा बस्ने त पाइँदैन नै होइन। कि चाहिँ एकदम झुटो पहिलाको जस्तो तपाईँ चाहिँ भ्रष्टाचारी नै बन्नु पऱ्यो। अनि अब त्यस्तोले चाहिँ अब अलिअलि केही भनौँ न अल्छीपन जिन्दगी बिताउनु पर्छ पाइन्छ, नत्र भने तपाईँ चाहिँ हामीले दुःखै गर्नुपर्छ। यतिको दुःख गरिसकेपछि तपाईँ चाहिँ भोलिको दिनमा कुनै पनि समस्या पर्दैन युवाहरूलाई, र आमा बुवाले पनि बाजेहरूले पनि सधैँ आशीर्वाद दिन्छ होइन। त्यही नै ठुलो कुरो। एक बारको जिन्दगी लिइसकेपछि आमा बाउको चित्त नदुखाउने अथवा दाजुभाइ एकदमै अनुशासित ठुलो मान्छेले भनेको मान्ने होइन। यहाँ पनि भाइहरूलाई म हुन्छ ए भाइ त्यो बर ल्याउ त त्यो ल्याउ त भन्दाखेरि एकदमै हुन्छ हस् होइन, त्यो खालको हुनु पऱ्यो। नत्र भने ए त्यो कहाँ अहिले त त्यो छ नि त चलन त। अब आफ्नै नानीहरूलाई पनि कहिले नानु त तल लिएर आइज चाहिँ ए होइन, त्यो खालको नगर्नु होला युवा शक्तिहरूले। तपाईँहरूले त्यो काम तपाईँ चाहिँ घरमै पनि बिहान उठेर झाडु पोचा गर्नुभयो भनेदेखि विदेशदेखि लिएर तपाईँ बाटिन्जेलसम्म के अरे त्यो काम लाग्ने चिज हो। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई फेरि पनि जसले के अरे दाताले एउटा प्रोत्साहनको रूपमा एउटा सिरु भाउने अथवा उहाँहरूलाई हौसला दिनुभएको छ, हजुरको सुम्निया पारुहाङ अथवा हजुर जहाँ रहनु भएको छ तपाईँ सधैँ के अरे स्वस्थ रहनु होला र सुम्निया पारुहाङले हजुरको परिवारदेखि लिएर सम्पूर्ण तपाईँको आफ्नो आफन्तलाई रक्षा सधैँ गरिराख्नु, त्यति भन्यो भने।
अर्विन केही भन्ने?
हजुर, नमस्कार सम्पूर्णमा। एकदम मामालाई चाहिँ धेरै धेरै नमस्कार।
नमस्ते।
र हाम्रो मेयर साहबको जुन यो कार्यकालमा होइन यो श्रमदान अभियान सुरु भयो। जुन यो श्रमदान अभियान सुरु हुँदाखेरि चाहिँ हामी जस्तो युवाहरू पनि लाग्नुपर्ने रहेछ भन्ने एउटा मनमा राखेर चाहिँ म पनि यो श्रमदान अभियानमा जोडिएको लगभग 1.5 वर्ष जस्तो भयो होला सायद होइन, 1-1.5 वर्ष जस्तो भयो भनौँ न। अनि यसरी उहाँलाई हामीले सपोर्ट दिइराख्दाखेरि विदेशबाट बाहिरबाट पनि यसरी आर्थिक रूपमा हामीलाई युवाहरूलाई हौसलाको रूपमा चाहिँ एउटा साथ सपोर्टको रूपमा होइन यसरी सहयोग गरिराख्नु हुँदाखेरि धेरै खुसी लाग्छ। र यो मलाई यसरी यो आर्थिक रूपमा यो पैसा पनि सहयोग गर्नु हुने जसहाङ लिम्बूज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद है।
जसहाङ लिम्बू।
त्योभन्दा धेरै भन्न त के सकौँ र होइन, एकदम धेरै खुसी छु र यो पैसालाई म एकदम राम्रो काममा युज गर्नेछु र यति भन्दै म बिदा हुन चाहन्छु। म Arvind Rai.
ओके ल, thank you so much.
जय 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 श्रमदान, जय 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 देश।
श्रमदान।
ल।